गऱ्यो भने खलङ्गाबाट जुनीमा गइकन जुनीबाट पनि 2-3 घन्टामै फर्किन सक्छ। अलिकति अगाडि जाँदै
थोरै कुराहरू यो आयोजनाको बारेमा, यहाँको वस्तुस्थितिको बारेमा।
छोटो छोटो गरौँ।
गर्नु नपरोस्, शुभ कर्ममा निन्दा होस्, अशुभ कर्ममा कहिले निन्दा छ। तीमध्ये चाहिँ सम्पन्न दुइटै भएको छ। फेरि यो पनि त्यसरी चाहिँ सम्पन्न होस् भन्ने हामी सबै कामना गरौँ। हामी चाहिँ त्यहाँ चाहिँ उद्घाटन गर्न जाँदैछौँ। त्यो पुल पनि समयमा सम्पन्न भएको छ। माननीयज्यूले, मन्त्रीज्यूले उद्घाटन।
दिने काम हाम्रो हो। हाकिम साहबको काम चाहिँ त्यसलाई ठेक्का टाइममा ठेक्का लगाइदिने हो। टाइम टाइममा त्यो ठेक्का लागेपछि उहाँको ताकेता गर्ने काम हो। उहाँको पहुँचले मात्रै पुग्दैन रहेछ। त्यसमा स्थानीय तहका साथीहरू, त्यसमा पत्रकार साथीहरूले पनि टाइम टाइममा रिपोर्टिङ गरिदियो भने त्यो ठेकदार चाहिँ सचेतक हुँदो रहेछ। अब यो अहिलेको ठेकदारलाई चाहिँ हामीले सचेत गराउने होइन, उहाँलाई चाहिँ सम्मान गर्ने परिस्थिति आएको छ। किनभने उहाँले त एक वर्षभित्रमै यत्रो ठुलो काम सम्पन्न गर्नुभयो नि। त्यसले गर्दाखेरि सबै ठेकदारहरू पनि फेरि खराब हुन्छ भन्ने पनि छैन। राम्रो मध्येमा होइन, नराम्रो मध्येमा राम्रो पनि छ। अब राम्रो राम्रो चाहिँ अगाडि बढ्नु पर्यो। त्यसले गर्दाखेरि अब अहिले 2 नम्बरमा मै 70 सालको संविधान सभाको सदस्य हुँदाखेरि म चुनावी दौरानमा हुँदाखेरि मैले दुई तिनवटा कुरा वाचन गरेको थिएँ। मैले चाहिँ त्यो ट्र्याक चाहिँ के कहाँसम्म तपाईँको बाटो पुगेको थियो त्यो 70 सालमा, यसो समीक्षा गरौँ न। म सम्झेको अनुसार चाहिँ म चाहिँ बालुवामा चाहिँ गाडी त्यो बसबाट हामी सबै कार्यकर्ताहरू चाहिँ ओर्लिएर बालुवासम्म मात्रै ट्र्याक खोलेको थियो। अनि मैले प्रतिबद्धता 15वटा गाविसमा चाहिँ त्यो बेलामा हिँडेर नि वडा वडामा पुगेर चाहिँ मैले तपाईँको जनताको मन जितेर तपाईँलाई विकासको प्रतिबद्धता गरेर तपाईँको मत प्राप्त गरेर म अगाडि बढेको थिएँ। त्यो बेलामा मैले के भनेको थिएँ भनेदेखि दुई तिनवटा कुराको वाचन गरेको थिएँ। मैले के भनेको थिएँ भनेदेखि त्यो बालुवासम्म होइन, थलोसम्म चाहिँ बसको सेवा पुर्याउँछु भनेर। यसो मूल्याङ्कन गर्नुहोस्। म मेरो त्यो कार्यकाल सकिनुभन्दा 2 हप्ता अगाडि थलोसम्ममा बस आयो र सानो खोलासम्म यो ट्र्याक खोल्छु भनेको थिएँ। यहीँ अलिकता अलिकता अगाडि गएर ट्र्याक अड्किराखेको थियो। पछिल्लो कालमा पनि त्यो सम्पन्न भयो। र अहिलेसम्म मैले बाचा गरेको यही गोर्खा यही बाटो पनि त्यही बेलामा संविधान सभाको सदस्य हुँदाखेरि मेरो क्षेत्र विकास कोष 15 लाखबाट यो सुरु गरेको। पहिला चाहिँ 2.5 लाख थियो। स्थानीय विकास मन्त्रालयमा चाहिँ केही बजेटहरू गतदेखि खोप्रेमा जुनी चाँदीबाट सुरु गर्दाखेरि चाहिँ खोप्रेनाको पुल राखेको थिएँ। तपाईँले रातो किताबमा हेर्नुहोस्, त्यो छुटेको छ, तर त्यसको टाइममा डिपिआर सम्पन्न नभएर त्यसपालि आउन सकेन। सानो खोलाको अब अर्को पालि यो बजेट निकाल्ने बित्तिकै हाकिम साहब आरआइपीको प्रोजेक्ट लगभग 100 करोडको योजना यही परिराखेको छ। अब सानो खोलासम्म तपाईँको जस्तो आरसिआइपीको बाटो परिराखेको छ, 2 वर्षमा चाहिँ सम्पन्न हुने गरेर पिएलआरआइपी वर्ल्ड ब्याङ्कसँग सानो खोलासम्म पनि बाटो आउँछ। त्यसमा फेरि पनि तपाईँको वडा अध्यक्षहरूको, पालिका अध्यक्षहरूको पनि सहयोग चाहिन्छ होला। त्यो बाटो फराकिलो बनाउनु पर्छ, त्यसको स्ट्यान्डर्ड बनाउनु पर्छ। त्यसको लागि अलिकता घरहरू चाहिँ जनतासँग साझेदारी गरिदिनु पर्ला, कोही कोही मान्छेले मान्ला। अब त्यो घर हटाउने बित्तिकै तपाईँले चाहिँ के भन्छ त्यो मोहर त पाइहाल्नुहुन्छ।
पद्मदेन सह इति पवित्राय च राख्नु होला। यज्ञ पवित्रं पर
अलि राम्रोसँग यो पुल बनाउनु भनेको किन भन्नुहुन्छ यो रोड लथालिङ्ग भइहाल्छ त्यस्तै
हाम्रो यो वडा अध्यक्ष
यो माथितिर रोड बनाउने र तलतिर यो पुल बनाउने ठेकेदार एउटै परेका छन्।
जय गोर्खा परमेश्वर।
हामीले अनुमान गर्दा होइन मन्त्रीज्यू, अब यो ठेकेदारको भनाइ के छ भन्नुहुन्छ, हामीले के भन्यो भन्नुहुन्छ भने यो त्यस्तै रहिमट नहोस्, अलि राम्रोसँग पुल बनाउनु।
धन्यवाद।
तब भट्ट्याउनु क्या देउता बलि राखेन भट्ट्याउनु।
फेरि यो ध्वजा उठाउनु पर्छ पछि गाह्रो हुन्छ।
पूजा गरिदिनु।
त्यो ठेकदार पछि कुराहरूलाई पहिला त्यो भट्ट्याउनु।
सेवादेव
के गरी पहिला ठेकदारलाई ढोया यसरी।
दारुणं देवं पवित्रं। चाहिँ हाम्रो स्वस्तिक पवित्र भएर जाओस्, हाम्रो यो काम चाहिँ सम्पन्न होस्, हाम्रो चाहिँ पञ्चङ देवताहरू चाहिँ शान्त हुन् भनेर दुबोमा राख्नु, टक्कसँग राख्नु होला।
भुइँमा राखौँ मजाले।
हामीले चाहिँ श्रीन्यास गर्दैछौँ यति बेला। पहिलो ढुङ्गा राख्यौँ है, अहिले चाहिँ दुबो पातेर राख्नुहोस्, पूजा गर्ने। चक्र खनेर अर्को ढुङ्गाको पूजा गर्नुहोस्। ओम इदेन भर्दिका शिला पूजाको।
पूर्वाधार विकास कार्यालय र नेपाल मेगा सिस्ने जेभी बिच 2000 आर्थिक वर्ष अगाडि सम्झौता भयो। यसको चाहिँ सम्पन्न गर्नुपर्ने अवधि चाहिँ 2080 कार्तिकमा सम्पन्न गर्नुपर्ने। अब यो बिचमा चाहिँ अहिलेसम्म टोटल प्रगति उसको चाहिँ अहिलेसम्म प्रगति हेर्दाखेरि करिब 20%को हाराहारीमा देखिन्छ। 80 सालमा सम्पन्न गर्नुपर्नेमा अहिले 83। अब यो बिचमा हामीले चाहिँ अब कार्यालयको तर्फबाट, मन्त्रालयको तर्फबाट निरन्तर खबरदारी, निरन्तर ताकेता गर्दा पनि उहाँ चाहिँ काम गर्न आउनु भएन। यति काम गरिसकेपछि उहाँ चाहिँ अब लगभग काम छोडेर जानुभयो। अब यो उहाँबाट काम हुँदैन भनेर चाहिँ हामीले चाहिँ अब सार्वजनिक खरिद नियमावली ऐन र खरिद सम्झौता अनुसार अब उसलाई चाहिँ अब बिल बियरिङ जफत गरेर कालो सूचीमा राख्ने प्रक्रियाको लागि हामीले चाहिँ त्यो प्रक्रिया सुरु गर्दाखेरि उहाँ चाहिँ अहिले यो अदालत जानुभएको छ, उच्च अदालत। अफिसको तर्फबाट चाहिँ अब अदालतले मागेका डकुमेन्टहरू हामीले पेस गरेका छौँ। अब त्यो बिचमा अब फेरि 13 गते यही वैशाख के जेठको 13 गते हामीले बोलाएको छ अदालतमा। अब त्यसपछि के निर्णय हुन्छ, अब अदालतको निर्णय नहुन्जेलसम्म यसमा चाहिँ विकल्प समस्या के भयो भन्दाखेरि यो यतापट्टिको दायाँ साइडतिरको यतापट्टिको पिलरको लागि माथिबाट पुल चाहिँ टङ्गे पुलबाट मान्छे जावजाव गर्ने जो बाटो थियो त्यो बाटो सहित भत्काइदिनु भयो उहाँले। यतापट्टि यो पुल पनि बनाइदिनु भएन। त्यो चाहिँ मान्छेहरू हिँड्ने, के अरे यो चाहिँ मान्छेहरू हिँड्ने बाइक यताउता गर्ने बाटो चाहिँ भत्किसकेपछि अब बर्खा चाहिँ त्यहाँबाट बाइक जाँदैन, यताबाट चाहिँ बाइक जाने बाटो छैन, अब अर्को विकल्पै छैन। हिजो अब यो हाम्रो यो विपद व्यवस्थापन समितिको जिल्लामा चाहिँ बैठक थियो, त्यसमा पनि लगभग आधा घन्टा यही विषयमा, यही उसको विषयमा छलफल भयो। यहाँको मेयर साहब, उपमेयरज्यू जानुभएको थियो। अब यसको केही विकल्प गर्न सकिन्छ कि भनेर चाहिँ विभिन्न विकल्पहरूकोमा छलफल भएको छ। तत्काल अब हामीले यो यसमा चाहिँ अब एटलिस्ट मान्छे हिँड्ने र बाइक पास हुने चाहिँ बाटो बनाइदिनुपर्छ भनेर।
ठेकदार कम्पनीले चाहिँ
मन्दिर
गाह्रो छ यार।
यो बाइकै हिँड्ने बाटो हो।
अब मान्छे
के भयो?
यो पुल नबन्दाखेरि के के समस्या परिरहेछ?
यो पुल नगेर हिँड्नुपर्ने, अनि यो हाम्रो घरमा रोड पनि गएको छैन, त्यही भएर हिँड्नुपर्ने समस्या हुनु भयो। भइसकेपछि अब यसो न अब यहाँबाट पानीमा जानुपर्ने भयो, पुल भयो पुलबाट जानु पर्थ्यो, अब यहाँ हिँडेर पानीमा जानुपर्ने भयो। अब पुलको समस्या नभएर यही भएर यो चामलको कट्टा पानीमा हिँडेर जानु पर्यो।
ए हजुर, कति लाग्छ यहाँबाट जान?
यहाँबाट जानु चाहिँ 2 घन्टा लाग्छ घरमा।
ए बर्खा के हुन्छ? बर्खा?
बर्खा त पुरै बाढी आएर ऊ वहाँसम्म जान्छ, बाढी आएर हिँड्नै सकिन्न यहाँ, त्यही भएर।
अब यहाँबाट त्यहाँको मान्छे हिँड्ने थियो, त्यो पनि छैन। त्यो पिल्लर खुन्छु भने त्यसै छोड्यो।
यति यो 10 वर्षमा यति काम गरेर साले अनि उसकै ठुलो कुरा हुन्छ।